राष्ट्रको सेवा गर्ने विज्ञान र प्रविधि मार्फत, त्यो चाहिँ महान कुरा, किनभने आजको सबभन्दा सही समाजसेवा त्यसरी मात्रै गर्न सकिन्छ।
अहिले
अनि राज्यले जनतालाई कन्भिन्स नै गर्न नसकेको जस्तो लाग्छ। जहाँ स्थानीय जनताको विरोध हुन्छ नि, राज्यले जबरजस्ती विकास कहिले पनि थोपर्नु हुँदैन।
हो
जनताको मौलिक संस्कृतिसँग कहिले पनि खेल्नु हुँदैन, किनभने उनीहरूको युग युगदेखिको आस्था बाँधिएको हुन्छ, त्यसमा धर्म हुन्छ, विश्वास बाँधिएको हुन्छ, संस्कृति बाँधिएको हुन्छ।
हो, राइट राइट।
त्यो कुरालाई एकैपटक छिनाल दिने विकासको नाममा तपाईँले त्यसो गर्न सक्नुहुन्न। विकास त दिने जनतालाई अग्री गराएर, जनतालाई कन्भिन्स गरेर यो कारणले यतिसम्म विकास गर्नु जरुरी छ, जनताले त्यसलाई नो हामी यसमा सन्तुष्ट छन् भन्यौँ भने जनताको त्यो इच्छालाई, गणतन्त्र भनेको के?
हो,
जनताको आवाज सबभन्दा माथि होइन।
Right.
This is a country without political philosophy, राजनीतिक दर्शन नभएको मुलुक हो।
अब
यसको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने विज्ञान र प्रविधि मार्फत, त्यो चाहिँ महान कुरा, किनभने आजको सबभन्दा सही समाजसेवा त्यसरी मात्रै गर्न सकिन्छ।
अहिले जनता त अल्मलियो नि त, भुमरीमा पऱ्यो जनताहरू।
मलाई लाग्छ जनता भने नेतृत्व साह्रै धेरै अल्मलिएको छ, नेतृत्व नै अल्मलिएको छ। हामी कहाँ जानुपर्छ? फिलोसफी नभएको ठाउँमा त्यस्तो हुन्छ, दर्शन नभएको ठाउँमा।
है।
This is a country without political philosophy, राजनीतिक दर्शन नभएको मुलुक हो।
अब त्यही त, हिजो मात्रै राजालाई पुरै सिंहदरबारभित्र छिराउने भनेर ठुलो एउटा भनौँ न ठुलो भिड, एउटा मोटरसाइकल र्यालीदेखि लिएर नारा जुलुसका साथ गाली गलोज, त्यहाँ थुप्रै उहरू अपशब्दहरू आइरहेका थिए।
गरेको हो हामीले नै।
अब भन्नुहोस् त के छ, अब राजा नेपालको लागि फेरि आउनुपर्छ, नेपाल फेरि चाहिँ राजतन्त्रमै जानुपर्छ भन्ने के यो जायज कुरा हो या आवश्यक हो, यो के हो, के लाग्छ यहाँ?
मलाई त्यस्तो चाहिँ लागिहाल्दैन, मलाई त्यस्तो चाहिँ लागिहाल्दैन। अफ्रिकामा पनि लडाइँ भयो नि त, नेल्सन मण्डेला जस्तो लिडर पायो। इन्डियामा पनि लडाइँ भयो नि त, गान्धी जस्तो लिडर पायो, होइन?
हो हजुर।
त हामीले चाहिँ कस्ता लिडर पायौँ, यहाँनिर समस्या छ क्या।
र
सरकारको आवाज सबभन्दा माथि भनेको त राजतन्त्र हो, कुलीन तन्त्र हो। जनताको आवाज माथि हो भने त्यत्रो विधि मुगलुङमा चाहिँ यो के अरे केबल कार हाल्नु हुँदैन भने जनताले आवाज उठाएपछि जबरजस्ती लगेर त्यो के अरे केबल कार हाल्नै पर्छ भन्ने मुद्दा किन उठाउनु पर्यो सरकारले? जनताको आवाज यदि यो गणतन्त्र हो, जनता महान हुन् है, यो लोकतन्त्र हो भने त लोकको कुरा सुन्नु पर्यो नि।
हो।
लोकको कुरा नै सबैभन्दा ठुलो कुरा हो गणतन्त्रमा।
कोशी कलेजको यसै संस्थाको व्यवस्थापक समिति अध्यक्ष हुनुहुन्छ होइन? व्यवस्थापक समितिको अध्यक्ष पनि, विशेष गरी चर्चित ख्यातिप्राप्त एउटा कविकार पनि हुनुहुन्छ मनुमन्जील। र मनुमन्जील हाम्रो सरसँग हामी अलिकति प्रतिक्रिया लिन चाहेको छौँ कि यति बेला राष्ट्रिय वैज्ञानिक महावीर पुनको आत्मकथा नामक पुस्तक देशभरि व्यापक रूपमा बिक्री वितरण भइरहेको छ। सरलाई स्वागत छ, सन्चै हुनुहुन्छ?
हस्, धन्यवाद। एकदमै ठिक छु।
तपाईँ त एकदम होइन चर्चित, एकदम होइन ख्यातिप्राप्त, एकदम भनौँ न अब शब्द अलिक छैन मसँग है, अभाव छ है, एकदम सर्वोत्कृष्ट उत्कृष्ट होइन सम्माननीय एकदम मान्नुपर्छ हामीले, उहाँ एउटा कविकार लेखक हुनुहुन्छ। अनि सर अहिले तपाईँ महावीर पुनको पुस्तक तपाईँको हातमा पनि छ, किन लिनुभयो सर यो पुस्तक?
छ। खास गरेर उहाँको जीवन सङ्घर्षहरूले भरिएको छ।
हजुर
सधैँ नयाँ सोच, निस्वार्थ राष्ट्रको सेवा गर्नुपर्छ भन्ने भावना, त्यसभित्र पक्कै सङ्घर्षका र महान कथाहरू छन् भनेर पढ्न लालायित थिएँ र अहिले किनेको।
हजुर हो। जस तपाईँ महावीर पुनलाई कहिलेबाट यहाँले चिन्नुहुन्थ्यो?
धेरै पहिलेदेखि उहाँले जब यहाँ आएर पश्चिम नेपालका डाँडाकाँडामा रुखमा तारहरू बाँधेर जब त्यहाँका मान्छेहरूलाई इन्टरनेटप्रति परिचित गराउनु भयो, त्यस बेलादेखि नै मैले उहाँलाई चिनेको थिएँ।
हजुर
त्यसपछि उहाँले एउटा अन्तर्राष्ट्रिय पुरस्कार पाउनुभयो, रावण म्यागसेसे अवार्ड पाउनुभयो।
हजुर हजुर
नेपालको एक वैज्ञानिकले रमन म्यागसेसे अवार्ड पाउनु अर्को ठुलो इज्जतको कुरा थियो। हामीले पनि त्यसलाई पनि जान्यौँ र पछि आएर जुन राष्ट्रिय आविष्कार केन्द्र मार्फत युवा वैज्ञानिकहरूलाई, अन्टरप्रेनरहरूलाई, नयाँ सोच भएका मान्छेहरूलाई एउटा नवीन आविष्कारहरू गर्न प्रेरित गर्न र वीरगञ्ज कृषि औजार कारखानाको पुनरुत्थान गर्न उहाँले जुन अभियान आफ्नो तर्फबाट पुस्तक लेखेर, पुस्तक बेचेर त्यसको पैसाले चाहिँ मतलब एउटा इन्डस्ट्री निभिसकेको इन्डस्ट्रीलाई बिउताउँछु भनेर जो लाग्नु भएको छ, यो अत्यन्त महान काम हो। यो महान कामलाई हामीले चाहिँ मतलब सम्मान गर्न खोजेका हो नि।
सम्मान गर्नु पर्यो, साथ सहयोग गर्नुभएको अति सुन्दर कुरा।
र एउटा सर, एउटा कुरा जस्तो नि, राष्ट्रको एउटा सामान्य प्रधानमन्त्रीको अहिले हालत हेर्दाखेरि ज्यादै दयनीय देखिन्छ क्या, जहाँ पनि होइन जाँदा पनि अब अपशब्द भइरहेको छ होइन, अपमान भइरहेको छ।
ओहो, हो नि,
त्यसले गर्दाखेरि उहाँले त्यसलाई लगाम लाउने, त्यसलाई चाहिँ नि अझै बन्देज गर्ने खालको नीति नियम पनि ल्याइराख्नु भएको छ होइन।
हो,
प्रेस स्वतन्त्र, वाक स्वतन्त्रमाथि एक खालको लगाम लाउने कामहरू भइरहेको छ। तर आज महावीर पुन जस्तो एउटा सर्वसाधारण एकदमै होइन हेर्दाखेरि त सामान्य व्यक्ति देखिन्छ, यस्तो सामान्य व्यक्तिको पछि आज मान्छे चाहिँ पुरै यति क्रेज बढेको छ, किन यस्तो भयो होला?
एकदमै सामान्य।
एउटा प्रधानमन्त्री जस्तो मान्छेलाई चाहिँ वितृष्णा होइन घृणा गर्ने जनताले यस्तो सामान्य मान्छेलाई चाहिँ पुरा प्रेम गर्ने, आकर्षण गर्ने खालको एउटा देशमा त ठुलो एउटा कायापलट आयो त, के भयो?
यस्तो भयो, शक्तिमा भएकाहरूले जो गर्न सक्थे उनीहरूले नगर्ने कारणले उनीहरू चाहिँ अहिले आलोचित हुँदै गए। जोसँग गर्न सक्ने छैन, उसँग पैसा छैन, आर्मी छैन, ब्याङ्क छैन, केही छैन, ऊ चाहिँ महान काम गर्छु भनेर राष्ट्र बनाउँछु भनेर हिँडिराखेको छ होइन।
के छैन? हो,
त्यस कारणले मतलब यो के अरे महावीर पुनज्यूको यत्रो राष्ट्रभरि सम्मान छ, विदेशमा सम्मान छ, किनभने निस्वार्थ राष्ट्रप्रेम र त्यसबाट अभिप्रेरित भएर अब अहिलेका सारा युवाहरू होइन उहाँको भावनाबाट कति प्रभावित छन्, देशभरि उहाँको पुस्तक पढिरहेका छन्, प्रभावित भइरहेका छन्।
प्रभावित छ।
त महान कुरो भनेको त कस्तो भने आशाको सञ्चार गर्न सक्नु पर्यो नि। यो केही हुँदैन भनिएको देशमा केही हुन्छ, यहाँ पनि राष्ट्रिय आविष्कार केन्द्र चल्छ, यहाँ पनि इन्डस्ट्रीहरू चल्छन्, यहाँ पनि नयाँ कुरा हुनसक्छ भनेर आशाको जुन सञ्चार गर्नुभएको छ देशभरि, त्यसको लागि उहाँलाई सम्मान गरेको। अब पावरमा बसेका मान्छेहरूले आशा नै सबै निभाइदिएका छन्, युवाहरूसँग उहाँहरूबाट कुनै आशै छैन।
है,
जसले आशाको सञ्चार गरेन होइन, उसले यो मुलुकमा केही गर्न सक्दैन भन्ने उनीहरूको भावना छ। पावरमा बसेर हुँदैन,
के छ अब जनताहरूको एक खालको चेतनाको स्तर लेभल चाहिँ बढेकै हो
बढेकै हो, बढेकै हो र अब परिवर्तन हुन्छ पनि
अहिलेको जस्तो। अब यो महावीर पुनले जो अब वीरगञ्ज 30 वर्षसम्म बन्द रहेको एउटा चाहिँ कृषि औजार उद्योग होइन सञ्चालनमा ल्याउनु हुँदैछ कारखाना, यसमा आम जनतालाई तपाईँले एउटा सुसूचित गर्नुपर्दा के भन्नुहुन्छ?
हो, थन्किएको। मैले चाहिँ एउटै कुरा भन्छु, त्यो कस्तो भने त्यो चाहिँ एउटा सिम्बोल हो, प्रतीक हो। त्यो एउटा निभिसकेको इन्डस्ट्रीलाई होइन पुस्तक लेखेर त्योबाट आएको पैसाले मतलब आफ्नो जीवनको लागि केही नगरेर त्यो इन्डस्ट्री ब्युताउनु भनेको त यो राष्ट्रको सारा किसानको सर्भिस हो नि त। हरेक मानिसले आफ्नो स्वार्थलाई बिर्सिएर राष्ट्रको लागि र समाजको लागि यसरी नै काम गर्नुपर्छ। अर्को कुरा उहाँको सबैभन्दा महत्त्वपूर्ण कुरा, डाक्टर महावीर पुनको सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने समाज सेवा गर्ने, मानिसको सेवा गर्ने, राष्ट्रको सेवा गर्ने विज्ञान र प्रविधि मार्फत, त्यो चाहिँ महान कुरा, किनभने आजको सबभन्दा सही समाजसेवा त्यसरी मात्रै गर्न सकिन्छ।
अहिलेको युगको चाहिँ एउटा युग सापेक्ष छ।
हो हो,
अब जस्तो अहिले राजनीतिक एक खालको एउटा राजनीतिमा ठुलो एउटा चाहिँ नि होइन एउटा ताण्डव भइरहेको छ। हिजो चाहिँ नि अब राजा फ्याँक्नलाई 10 वर्ष 12 वर्ष जनयुद्ध पनि भयो, अहिले फेरि त्यही राजा फर्काउने एउटा ठुलो होइन हिजो महासागर भयो, यहाँ त्यहाँ र्यालीहरू भइरहेको छ कि अलिकति राजनीतिक कुरा पनि अलिकति यहाँ त अब होइन लेखक हो, विश्लेषक हो, अलिकति भनिदिनु पर्यो नेपाली जनता यो के भइरहेको, जनता त अल्मलियो नि त, भुमरीमा पऱ्यो जनताहरू।
हजुर हजुर हजुर। मलाई लाग्छ जनता भने नेतृत्व साह्रै धेरै अल्मलिएको छ, नेतृत्व नै अल्मलिएको छ। हामी कहाँ जानुपर्छ, फिलोसफी नभएको ठाउँमा त्यस्तो हुन्छ, दर्शन नभएको ठाउँमा।
है,
दर्शन भएको ठाउँमा बाटो खुल्छ, क्षितिजसम्म हामी कहाँ कसरी जाने। हाम्रोमा राजनीतिक दर्शन जुन छ यसको अभाव छ, त्यसले गर्दाखेरि हामीले कहिले बाटो देखेनौँ, हामी अल्मलिएर एकअर्कासँग लडाइँ गरेर बसिरहेका छौँ।
लड्ने भइरहेछ।
तर यो चाहिँ कस्तो भने ट्र्याक टू अर्थात् महावीर पुन, डाक्टर सन्दुक रुइत जस्तो व्यक्तिहरूले जुन बाटो लिएर गएका छन् त्यो चाहिँ महान बाटो हो।
हो
राजनीतिको कोर्स भनेको त के हो भने नि, एउटा साधारण मानिसलाई हेरेर लिनु पर्यो जस्तो लाग्छ मलाई। एउटा साधारण मानिसले कस्तो स्कुल खोज्ला, कस्तो बाटोमा ऊ आफ्नो छोराछोरी हिँडोस् भन्ने चाहला, स्कुल त्यस्तो बनाउनु पर्यो, बाटो त्यस्तो बनाउनु पर्यो, विद्यालय त्यस्तो बनाउनु पर्यो, विश्वविद्यालय त्यस्तो बनाउनु पर्यो, होइन र?
हो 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 हो
कस्तो मोटर चढ्न चाहला, मोटरहरूको निर्माण त्यसरी गर्नु पर्यो।
हो
उसले शिक्षा कस्तो चाहला, त्यो किसिमको शिक्षा राज्यले चाहिँ नि मतलब प्रोभाइड गर्नु पर्यो। कस्तो प्रकृतिमा ऊ रम्न चाहला, त्यो व्यक्तिलाई हेरेर गर्नु पर्यो। एउटा साधारण मानिसको जीवनभरिको जुन सपना छ त्यो सपनाहरूलाई सम्बोधन हुने गरी काम गर्यो भने न राज्य बन्ने हो।
हो एकदम एकदमै।
हामी त लडाइँ गरेर बसिरहेका छौँ।
त यति बेला हेर्नुहोस् एकातिर
This is a country without political philosophy.
अब
राजनीतिक दर्शन नभएको मुलुक हो।
त्यही त हिजो मात्रै राजालाई पुरै सिंहदरबारभित्र छिराउने भनेर ठुलो एउटा भनौँ न ठुलो भिड, एउटा मोटरसाइकल र्यालीदेखि लिएर नारा जुलुसका साथ होइन गाली गलोज त्यहाँ थुप्रै उहरू अपशब्दहरू आइरहेका थिए।
हामी नै लडाइँ गरेको हो, हामीले नै।
अब भन्नुहोस् त के छ, अब राजा नेपालको लागि फेरि आउनुपर्छ, नेपाल फेरि चाहिँ राजतन्त्रमै जानुपर्छ भन्ने के यो जायज कुरा हो या आवश्यक हो, यो के हो, के लाग्छ यहाँ?
मलाई त्यस्तो चाहिँ लागिहाल्दैन, मलाई त्यस्तो चाहिँ लागिहाल्दैन होइन। मतलब राजा फर्केर मतलब केही ठुलो कुरा भइहाल्ला त्यस्तो मलाई लाग्दैन, किनभने 113 वर्ष यो देशले राजाहरूको इतिहास पनि देखेको छ।
देखेको छ।
त्यसले गर्दाखेरि जनताको छोराहरू इमान्दार हुनु पर्यो, जनताको छोराहरूले महान काम गर्न सिक्नु पर्यो। ठुला मानिसले मात्रै महान काम गर्ने होइन, साधारण मानिसले पनि महान काम गर्न सक्छन् भनेर जनतामा चेतना आउनु पर्यो र हामी अत्यन्त इमान्दार हुनु पर्यो राष्ट्रप्रति।
हो
राष्ट्रप्रति जबसम्म हामी नेता जनता इमान्दार हुँदैनौँ तबसम्म हामी कहिल्यै यो मुलुकलाई भलो गर्न सक्दैनौँ।
हो। तर व्यवस्था सही तरिकाले होइन यो लागू हुन सकेन होला, गणतन्त्र सङ्घीयता राम्रोसँग चाहिँ संस्थागत हुन सकेन होला। यसको मतलब अब जनताको छोरा पनि त ले पनि त राज गर्ने अवसर त पाएको हो नि त होइन र? यो पद्धति त एक खालको हो नि त होइन?
हो नि, हो नि,
फेरि यसमा मान्छेको वितृष्णा किन जागिरहेको छ?
हो। यो चाहिँ कस्तो भने राज्यमा शक्ति आयो उनीहरूको हातमा, जनताका छोराहरूले शक्ति त लिए, त्यसको व्यवस्थापन गर्न जानेनन्, इमान्दार भएनन्। सबभन्दा ठुलो कुरा जनताका छोरा माथि गए, जनताप्रति नै इमान्दार छैनन्, यो त बडो दुःखको कुरा हो नि।
छैन। यस कारणले
त्यसैले हो, त्यसकारण जस्तै मेरो भनाइ चाहिँ कस्तो भने अफ्रिकामा पनि लडाइँ भयो नि त, नेल्सन मण्डेला जस्तो लिडर पायो, इन्डियामा पनि लडाइँ भयो नि त, गान्धी जस्तो लिडर पायो, होइन?
हो हजुर।
त हामीले चाहिँ कस्ता लिडर पायौँ, यहाँनिर समस्या छ क्या।
र म धेरै प्रश्न अब गर्न चाहिनँ हजुरसँग। र एउटा फेरि अर्कोतिर एउटा द्वन्द्व पनि भइरहेको छ, जस्तो मुकमुङ पाथिभरा बचाउ अभियान भनिरहेको छ, नो केबल कार भनिरहेको छ, केबल कार बनाउनै पर्छ भनेर अस्ति हामी पनि रिपोर्टिङ गर्न गएको थियौँ। त्यहाँ ठुलो एउटा राज्य आतङ्क, प्रहरी बिच र एउटा आन्दोलनकारी बिच एउटा ठुलो मारामारी मारपिट भयो। यो के छ तपाईँको विश्लेषणमा के छ?
मलाई चाहिँ यो कस्तो लाग्छ भने राज्यले जनतालाई कन्भिन्स नै गर्न नसकेको जस्तो लाग्छ। जहाँ स्थानीय जनताको विरोध हुन्छ नि, राज्यले जबरजस्ती विकास कहिले पनि थोपर्नु हुँदैन। जनताको मौलिक संस्कृतिसँग कहिले पनि खेल्नु हुँदैन, किनभने उनीहरूको युग युगदेखिको आस्था बाँधिएको हुन्छ, त्यसमा धर्म हुन्छ, विश्वास बाँधिएको हुन्छ, संस्कृति बाँधिएको हुन्छ।
हो, राइट राइट।
त्यो कुरालाई एकैपटक छिनाल दिने विकासको नाममा तपाईँले त्यसो गर्न सक्नुहुन्न। विकास त दिने जनतालाई अग्री गराएर, जनतालाई कन्भिन्स गरेर यो कारणले यतिसम्म विकास गर्नु जरुरी छ, जनताले त्यसलाई नो हामी यसमा सन्तुष्ट छन् भन्यौँ भने जनताको त्यो इच्छालाई, गणतन्त्र भनेको के? जनताको आवाज सबभन्दा माथि होइन, सरकारको आवाज सबभन्दा माथि भनेको त राजतन्त्र हो, कुलीन तन्त्र हो।
राइट राइट।
जनताको आवाज माथि हो भने त्यत्रो विधि मुगलुङमा चाहिँ यो के अरे केबल कार हाल्नु हुँदैन भने जनताले आवाज उठाएपछि जबरजस्ती लगेर त्यो के अरे केबल कार हाल्नै पर्छ भन्ने मुद्दा किन उठाउनु पर्यो सरकारले? जनताको आवाज यदि यो गणतन्त्र हो, जनता महान हुन् है, यो लोकतन्त्र हो भने त लोकको कुरा सुन्नु पर्यो नि।
हो,
लोकको कुरा नै सबैभन्दा ठुलो कुरा हो गणतन्त्रमा।
ओके। अब अन्तमा सरलाई हजुरको बारेमा अलिकति बुझौँ। अब हजुरको बारेमा धेरै प्रेरणादायी छ, यहाँको लेख छ, यहाँको जीवनशैली, यहाँको शब्द सबै होइन, हामी त प्रभावित छौँ। अहिले सर, हजुर सर अहिलेसम्म कतिवटा पुस्तक प्रकाशन गर्नुभएको छ?
मेरो चाहिँ दुईवटा पुस्तक नेपालीमा छ, चारवटा अनुवाद अङ्ग्रेजीमा छ, अनि राष्ट्रिय अन्तर्राष्ट्रिय पत्र पत्रिकामा लेख रचनाहरू थुप्रै छापिएका छन्, अनुवाद रचनाहरू छापिएको छ।
अहिले फिलहाल के नयाँ कुनै आउनेवाला रिलिज
म अहिले एउटा नयाँ निबन्धको किताब तयार भएको छ, अब त्यो सायद यसपालि आउला।
तयार गर्नुहुँदैछ? ल हजुरलाई अल the best. समय संवाद गर्नुभयो, हामीले समग्रमा कुराकानी गऱ्यौँ, धेरैवटा महावीर पुनदेखि लिएर देशको राजनीतिक विश्लेषणदेखि लिएर अहिले भइरहेको देशको ताण्डव, जुन किसिमको एउटा आवश्यक अनावश्यक कुराहरू भइरहेको छ, यी कुराहरूको बारेमा नि यहाँले जानकारी गराउनु भयो, विश्लेषणात्मक ढङ्गले कुरा राखिदिनु भयो, यहाँलाई धन्यवाद।
हजुर हजुर, धेरै धेरै धन्यवाद। हस्, thank you, thank you sir.
हस् है, फेरि फेरि भेटौँला। हस्, thank you very much.